हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई आजको मेरो नयाँ भ्लगमा। आज चाहिँ म बिहान नै उठेर आज म विद्यालय जाँदैछु, स्कुल। आज 7 बजेको स्कुल हो। आज चाहिँ म कक्षा 12 मा पहिलोचोटि जाँदैछु होइन। आज फर्स्ट टाइम क्लास 12 मा इन्ट्री हुँदैछ मेरो। अनि आज मेरो घरमा नै अलि लेट भयो, आज पहिलो दिन भयो। अनि त्यही भएर अहिले चाहिँ म एक्लै छु, सबै साथीहरू अगाडि गइसके। म चाहिँ अहिले यो ठ्याक्कै यो जङ्गलको बिचमा छु। हेर्नुहोस् कस्तो जङ्गल छ, चारैतिर जङ्गलै जङ्गल हो, सालका रुखहरू छन्। अनि अलिकति यो कुहिरो पनि लागेको छ, केही छैन। म एक्लै गइरहेको छु अहिले चाहिँ। अगाडि भेट्छु होला सायद 2 मिनटमा त म छोपिहाल्छु, एकदम फास्ट मान्छे म त होइन। अब तपाईँहरूलाई देखाउँछु आज मेरो पहिलो दिन कक्षा 12 मा चाहिँ इन्ट्री गर्ने होइन, जाने चाहिँ 12 मा। एउटा कपी लिएर एउटा कलम मात्रै हो, आज किताब पनि केही छैन। अनि सरहरू पनि आएका छन् कि छैनन् थाहा छैन। अन्य साथीहरू पनि सबै बाहिर छन्, कोही कहीँ कोही कतै, कोही धनगढी, कोही महेन्द्रनगर, कोही काठमाडौँ छन्। अनि आज चाहिँ यो ठाउँदेखि चाहिँ म कक्षा 12 मा जाने केटा भनेको चाहिँ म एक्लै नै छु। अर्को मेरो भतिज थियो, त्यो चाहिँ बाहिरै छ अहिले। 11 को पनि स्कुल लागेको छैन। सिनियर विद्यार्थी भनेको म नै हो हेर्नुहोस् होइन। आज मेरो कपाल अलि ठुलो छ होइन, कपालको कारणले गर्दाखेरि चाहिँ आज मैले स्कुलमा कुटाइ खानुपर्छ थाहा छ मलाई होइन। अब यस्तै छ, के गर्ने, पहाडको लाइफ। अब जानु पऱ्यो स्कुल। कुवाको नौलोमा पुगेको छु, सबैलाई छोपिसकेँ मैले चाहिँ। यिनी चाहिँ मभन्दा लगभग 300 मिटर अगाडि थिए, सबैलाई मैले छोपिसकेँ। अब ल भाइ, झ्याललाई पानी ल्याइदिइहालेँ।
छोपिसक्यो यो अहिले यहाँ पुगिसक्यो पानी उहाँ।
नमस्कार, हामीले तपाईँलाई पानी दिन सकेनौँ।
देख्नुभयो मेरा साथीहरू त यस्ता छन्, अब भाइहरू साथीहरू त भन्न मिलेन।
खालि लाग्यो। मेरो नुन काका भनेको ये।
भतिजहरू नि सबै मेरा भतिज भाइहरू पर्छन्। पानी चाहिँ मलाई कसैले दिएन अहिलेसम्म है, कसले दिन्छ अब हेरौँ।
घन्टी लाग्यो।
ए झ्याललाई यार लेखाइदिए, म लेखा अलिअलि कोही लेखाउँदैन। ए भतिजले दियो होइन।
जानु नखाए।
गाइज म चाहिँ पुगिसकेँ अब विद्यालयमा होइन। भित्र सरहरू पनि हुन सक्छन्, मैले भित्रको भिडियो बनाउँदिनँ, रामधुलाई खान मन छैन मलाई चाहिँ। म चाहिँ पुगेँ अब सबै कुरा पछि भन्छ। साथीहरू अहिले चाहिँ म विद्यालयबाट घर आउँदैछु, अहिले बाटोमा छु। अहिले म माथि ऊ त्यहाँ टपदेखि चाहिँ अहिले यत्रो ओह्रालो हिँडेर चाहिँ अहिले यो रोडमा पुगिसक्यो। अब चाहिँ म लगभग 2-3-4 मिनटसम्ममा घर पुगिहाल्छु होइन। यहाँदेखि आउँदाखेरि पनि 10-15 15-20 मिनट जति लाग्यो होइन। म चाहिँ एक्लै आएँ, अन्य कोही साथीहरू छैनन्। अरू विद्यार्थीहरूको चाहिँ भाइहरू छन्, अब पछाडि नै हुन्छ उनीहरूको छुट्टी चाहिँ। हाम्रो 6वटा पिरियड हुन्छ, उनीहरूको 7 पिरियड हुन्छ। त्यही भएर चाहिँ म अलि अगाडि आएर यस्तो घाम भइरहेछ, यस्तो गर्मी भइरहेछ होइन। ओहो गाइजहरू, मेरो त पुरै टाउको दुखेर रन्थनिएर यहीँ झर्ला जस्तो पनि भइरहेछ। तर केही छैन, अब घर गएर टक्क हिसाबले हरसर धोएर खानासाना खानु पऱ्यो। साथीहरू म चाहिँ आज फर्स्ट दिन कक्षा 12 मा गएको। आज मेरो कपाल पनि अलि ठुलै छ। कपालको लागि चाहिँ लाइनमा नै एकचोटि सरले भन्नुभयो, आज फर्स्ट डे हो हुनाले यसलाई केही गरिन, काटेर ल्याउनु भन्नुभएको छ। अब मैले चाहिँ काटेर ल्याउँछु 2-4 दिनमा भनेको छु। अब यस्तै हो, अब काट्ने मान्छे चाहिँ हाम्रो गाउँघरमा कोही छैनन्, त्यस्तै भएर अब 1-2 हप्ता जति लाग्छ। अब गोकुलेश्वर जानुपर्छ हामीले चाहिँ काट्नको लागि, या खुसीलेक जानुपर्छ, केही काम परे मात्रै हो हामीले जाने होइन। आज चाहिँ स्कुल गयो, विद्यालय गयो र विद्यालय गएको अनुभव नै भएन मलाई त। सबै साथीहरू कोही पनि छैनन्, मिल्ने साथीहरू हुन्थे, टन्न आइरहेको थिए, 15-20 जना साथीहरू छैनन्, उपस्थित छैनन्। अनि टप क्लासमा भएको हुनाले, 12 मा भएको हुनाले चाहिँ सबभन्दा सिनियर क्लास जस्तो लागिरहेछ होइन। पोहोर साल त 12 वाला मान्छेहरू थिए, साथीहरू थिए, सबै विद्यार्थीहरू थिए, एकदम राम्रो भइरहेको थियो। योपालि त्यस्तो पोहोर सालको जस्तो रमाइलो भएन आज चाहिँ। अब यस्तै छ। अब अहिलेको लागि यति नै भन्दै अर्को भिडियोमा मिल्नेछौँ। अहिलेको लागि बाई बाई।